नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेकपा एमालेका नेता, पूर्व मन्त्री, कोशी प्रदेशका प्रदेश एकका तत्कालीन प्रदेश एकका पूर्व मुख्यमन्त्री समेत रहनुभएका नेता भीम आचार्य। उहाँसँग हामी पछिल्लो पटक सरकारको काम कारबाहीको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। खास गरी गभर्नर प्रकरण, लामो समयसम्म गभर्नर नियुक्तिको विवाद र त्यो विवाद अन्त्य भएसँगै खास गरी नेपाली कङ्ग्रेसबाट चितवनमा उम्मेद्वार बन्नुभएका विश्वनाथ पौडेललाई गभर्नर बनाएसँगै विपक्षी दलहरूले राजनीतिक कार्यकर्ता ल्याइयो भनेर आरोप लगाइराखेको अवस्थामा यो गभर्नर नियुक्ति सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता लम्बियो भनेर विपक्षीहरूले भनिराखेका छन्। यस्तो अवस्थामा नेकपा एमाले गभर्नर नियुक्तिलाई कसरी हेरेको छ र सरकारले बजेट ल्याउने तयारी गरिरहँदाखेरि सुखी नेपाली समृद्ध नेपालको आकांक्षा भनेर नेकपा एमालेका नेताहरूले भन्ने गरेका छन्। के त्यो आकांक्षा पूरा हुने गरी समाजवाद उन्मुख बजेट यो पटक आउला? नेकपा एमाले नेतृत्वमा रहेको अर्थ मन्त्रालयले कस्तो बजेट ल्याउने आशा एमाले राखेका छन् र नेकपा एमाले भित्र आन्तरिक राजनीतिक विषय पनि आज हामी सामान्य छलफल गर्नेछौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
ल, धन्यवाद।
अब सुरुवात चाहिँ गभर्नर नियुक्तिबाट सुरु गर्छु। हुन त विश्वनाथ पौडेल अर्थतन्त्रमा अत्यन्तै जानकार व्यक्ति हुनुहुन्छ, सक्षम व्यक्तिलाई गभर्नर बनाइयो भनेर एकातिर प्रशंसा भइराखेको छ भने अर्कोतिर राजनीति जे भए पनि, जति सक्षम भए पनि उहाँमा राजनीतिक दाग छ, आस्था बोकेको व्यक्तिलाई ल्याइयो भनेर नै आरोप लागेको छ। अब यति बेला तपाईँहरूमाथि चाहिँ एउटा प्रश्न के उठेको छ भने नेकपा एमाले त्यसमा पनि अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको कुर्सीका लागि गभर्नरसँग यो गभर्नर नियुक्तिसँग कुर्सी साट्नुभयो, यस्तो आरोप छ। यसलाई कसरी लिनु भएको छ तपाईँहरूले?
अब गठबन्धन सरकार भएपछि नियुक्तिमा सरसल्लाहले काहीँ कसको काहीँ कसको त्यो स्वाभाविक हो। त्यसमा अब कङ्ग्रेसले अलिकति बढी नै जोड गर्यो त्यसमा। त्यसो हुँदा अब यो समग्र सरकार सञ्चालन र राजनीतिक अस्थिरतालाई समाप्त गर्ने एउटा बृहद उद्देश्यको निम्ति एउटा खास पदमा धेरै अल्झिनु त्यति राम्रो थिएन। यति लामो पनि अल्झिनु हुँदैन थियो, किन यसले जति लामो अल्झ्यो त्यति नै त्यसले चाहिँ तल बदनामै जस्तो भइरहेको अवस्था थियो। एउटा टुङ्गोमा पुगेको छ, ठिकै भएको छ। र यो चाहिँ अब यस्तो आरोप आक्षेप लाग्ने कुरा पनि के हो भने यो लम्बिएको हुनाले भएको, यति लम्बिनु हुँदैन थियो। एउटा अन्डरस्ट्यान्डिङ गरेर अब जो आए पनि निर्णय गरिदिनु पर्थ्यो, त्यो गर्न ढिलो भयो।
झट्ट हेर्दाखेरि त यो ठुलै नाटक मञ्चन भएको जस्तो देखियो नि।
त्यस्तो देखियो, त्यो अलिकति ढिलाइले गर्दाखेरि भयो। तर म आस्थाको सन्दर्भमा चाहिँ म के भन्छु भने पोलिटिकल्ली कोही न कोही कतै न कतै आस्थावान हुन्छन्, भोट मान्छेले कतै न कतै हाल्छन्, आफ्नो इच्छा हुन्छ, स्वेच्छा हुन्छ। तर पदमा गइसकेपछि त्यो आस्था थाँती राख्नुपर्छ। अनि विश्व पौडेल अब अलिकति बेदाग मान्छे हो, अलि प्रोफेसर डाक्टर केयुको उहाँ हो, मौका नपाएको हुनाले पनि बेदाग भएको हुनसक्छ होइन। अहिले उहाँले मौका पाउनु भएको छ
काङ्ग्रेसीहरूभन्दा एमालेहरूले बढी उहाँको प्रशंसा गरिरहेका छन् अहिले।
होइन। प्रशंसा त अब एमालेको साथीहरूले आफ्नो ल्याउन पाएको भए त्यसको झन् गर्थे होलान्। अब त्यसमा पनि त्यो आएको पनि धेरै नराम्रो विकल्प होइन।
जस्तो अब तपाईँले
तर त्यसमा म के भन्छु भने उहाँमा मोनिटरिङ पोलिसीको ज्ञान कम छ भन्ने मैले बुझाएको छु, धेरै नै कम छ, अनुभवको पनि कम नै छ होइन। सामान्य सानीमा ब्याङ्कमा या डबल के अरे लेबर अर्गनाइजेसनमा मात्रै बसेर सबै ज्ञान प्राप्त हुँदैन। राष्ट्र ब्याङ्कको एउटा धेरै भास्ट काम छ, मुलुकको अर्थतन्त्रलाई दिशा दिने काम मूलत त्यसले गर्छ मोनिटरिङ पोलिसी मार्फत। त्यसै विषयमा उहाँको ज्ञान चाहिँ अनुभव र ज्ञान धेरै कम छ भन्ने मैले सुनिरहेको छु। त्यसो हुँदा उहाँले अब अलि दिन सिक्नुपर्छ, टिमवर्क गर्नुपर्छ त्यहाँ होइन। त्यहाँको अब डेपुटी गभर्नरहरू छन् या अरू एक्सपर्टहरू होलान्, भएन बाहिरको एक्सपर्टहरू पनि हायर गर्न सकिन्छ। राम्रो ढङ्गले गृह कार्य गरेर अहिलेको जुन आर्थिक सङ्कट छ मुलुकको, त्यसलाई कसरी दिशा दिने भन्ने बारेमा अब कुनै नेताको फोर्स सोर्सबाट होइन, मुलुकको यथार्थ स्थितिलाई हेरेर कदम चाल्नुपर्छ। त्यसो भएपछि उहाँ सफल हुन सक्नुहुन्छ।
उहाँबाट त्यो अपेक्षा गर्न सकिन्छ।
त्यो उहाँबाट मैले चाहिँ त्यो अपेक्षा गरेको छु। यदि त्यो नगरिकन फोनको भरमा काम गर्न थाल्नुभयो भने त्यसरी उहाँ सिद्धिनुहुन्छ।
अब केही समय अगाडिको एउटा दृश्य, संसदको दृश्य, तपाईँलाई सम्झाउँछु, नेकपा एमालेको अर्थ तथा योजना विभागका सदस्य एम अधिकारी हैन, तत्कालीन राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी, एम अधिकारी लुकाउन हिजो तपाईँहरूलाई यति ठुलो सकस पर्यो, संसदमा हरेक दिनको बैठकमा नेपाली कङ्ग्रेस माओवादीका नेताहरूले एम अधिकारी खोजे, तपाईँहरूलाई लुकाउन सकस पर्यो। आज चाहिँ विश्वनाथ पौडेललाई हाकाहाकी 2079 को चुनावमा नेपाली कङ्ग्रेसका तर्फबाट चितवन क्षेत्र नम्बर 1 मा उम्मेद्वार भएका विश्वनाथ पौडेललाई हाकाहाकी स्वीकार गर्नुपर्ने अवस्थामा तपाईँहरू पुग्नुभयो। अब सत्ताका लागि जे पनि गर्न तयार चाहिँ हुनुपर्ने रहेछ है।
होइन, हिजो पनि जे साथीहरूले गरे त्यो पुरै गलत गरे, किन एम अधिकारी भनेको आफैमा लुकेकै नाम हो होइन। अब काहीँ भोट हाल्ने मान्छेले नदेखिकन कुनै राजनीतिक आस्थाको बारेमा कुनै सुझाव दिन्छ, कुनै पोलिसी बनाउन सहयोग गर्छ भने त्यो ठुलो कुरो होइन। त्यसो हुँदाखेरि एम अधिकारीमा त्यत्रो धेरै कोकोलो गर्नुपर्ने कुनै जरुरी थिएन। त्यो नेपाली राजनीतिलाई त म के भन्छु भने असाध्यै अपरिपक्व नेताहरू छन् यहाँ, उमेरले बुढा तर क्रियाकलापले अपरिपक्व है। अब प्रचण्डको बोली भाषण हेर्नुहोस्, अब शेरबहादुर बोल्दैनन् तर काम त्यस्तै छ होइन, अरू नेताहरूको हालत त्यही छ। त्यसो भएको हुनाले असाध्यै काँचो जुन चाहिँ नेतृत्वको स्तर छ त्यो स्तरबाट आएका चिजहरू हुन्। हामी त्यो गर्दैनौँ। किन गर्दैनौँ भने आँखा आँखी नै आए पनि ठिकै छ, कुनै पोलिटिकल जस्तो युवराज खतिवडा भने एमालेको मान्छे हो, नोन नै हो नि होइन। एम अधिकारी उहाँ चाहिँ के भने उहाँले निष्पक्ष ढङ्गले काम गर्नुभयो, तर मान्छे एमालेकै हो, भोटर एमालेको हो, किन भोटर त कसै न कसै हुनसक्छ। अब विश्व चाहिँ हाम्रो पौडेल चाहिँ उहाँ कङ्ग्रेसको उम्मेदवारै हो भनेपछि त्यो हिजो उम्मेदवार भए के भए त्यतिखेरको कुरा हो। अब अहिले उहाँले निष्पक्ष ढङ्गले काम गर्नु पर्यो।
त्यही त होइन, प्रश्न चाहिँ हिजो एउटा गोप्य नाम एम अधिकारीको नाममा त्यत्रो बवन्डर भयो संसदमा होइन, आज त उम्मेद्वारलाई नै गभर्नर बनाइयो नि त,
त्यो बवन्डर गर्न त्यो अपरिपक्वता हो, त्यो गलत कुरा। त्यही भएर त्यो अपरिपक्वता हो है। किनभने राष्ट्र ब्याङ्क जस्तो ठाउँमा बसेको मान्छे, अब अहिले नेपाल भनेको धेरै पोलिटिसाइज देश हो, वडा वडासम्म मान्छे पोलिटिकली डिभाइडेड छ, वडासम्म। त्यो बुद्धिजीवीमा छन्, कर्मचारीमा छन्, टिचरमा छन्, प्राध्यापकमा छन्, पत्रकारमा छन्, जहाँ पनि छन् होइन। त्यो नभएको छैन, स्थिति छैन। नेपाल भनेको के भने एउटा यो के अरे बारुलाको गोलो जस्तो हो यो है। हिजो तपाईँको चाहिँ इतिहासमा यो अङ्ग्रेजले पनि किन यहाँ एट्याक गरेन भने डरायो, यहाँको चाहिँ के भने एकदम लडाकु खालका भिड्ने खालका मान्छेहरू छन् भनेर। अहिले पनि धेरै पोलिटिसाइज भएको देश हो यो। त्यो पोलिटिसाइज किन राजाको कारणले भयो। हिजो राजाको र राजतन्त्रको शासनको कारणले मान्छे बाध्य भएर कुनै न कुनै पोलिटिकल पार्टीमा लाग्ने र त्यस पछाडि अगाडि बढ्ने खालको स्थिति सिर्जना भयो। किनभने अब त्यो प्रो डेमोक्रेटिक मुभमेन्ट गर्दाखेरि कुनै कुनै छाताबाट गर्नुपर्ने त्यो पोलिटिकल पार्टीहरूले गर्थे, त्यस कारणले पोलिटिसाइज हुँदै आयो। अब यो चिज क्रमशः अहिले घट्दै गएको छ र अहिले बौद्धिक क्षेत्रहरूले राजनीतिसित संलग्नता कम देखाउने प्रयत्नहरू गरिरहेका छन्। अब त्यो क्रमशः होला, त्यो एउटा समय लाग्छ। तर यस्तो स्थितिमा राजनीतिमा कुनै न कुनै भोट नहाल्ने मान्छे तपाईँ भेट्नुहुन्न अहिले,
त्यो स्वाभाविकै हो।
स्वाभाविक हो। त्यसो हुँदा हिजो
भनेको एमाले चाहिँ अहिले कुल डाउन भयो।
होइन, एमाले त स्वीकार र नियुक्ति नै गरिसक्यो नि।
अब यत्रो गाई जात्रा जस्तो भनौँ न एक हिसाबले भन्दाखेरि होइन, अब सरकार सत्ता गठबन्धन क्या हो क्या हो, केपी ओलीको प्रधानमन्त्री पदको कुर्सी नै थरथर थर हल्लियो, 7.3 रेक्टरको भूकम्प आज जत्तिकै भयो। यो अब गभर्नरको विषय यसरी पेचिलो बन्नुको पछाडि अब प्रचण्डले भाषण गर्नुभयो नि, अहिले तपाईँले प्रचण्डको बारेमा भन्नुभयो, लाखौँ होइन करोडौँ होइन अरबौँको चलखेल बिचौलियाहरूको चाहिँ वासस्थान बालुवाटार बन्यो सम्मका आरोप लागे नि।
त्यति वाहियात आरोप किन हो भने मानिलिनु चाहिँ के भने योभन्दा अगाडि के भट्टलाई बनाउन खोजेका थिए, तिनले अरबौँ कहाँबाट दिन्थे गुणाकर भट्ट।
गुणाकर भट्ट,
अनि निलम ढुङ्गानालाई बनाएको भने तिनी त्यहीँको डेपुटी होइन, कहाँबाट अरबौँ हुन्छ। अब यी के अरे अहिलेका विश्वनाथ पौडेल यिनले पनि त्यो गर्ने त्यो स्थिति हो, त्यो आरोपको लागि आरोप हो।
विश्वनाथ पौडेल,
अब कतिपय ठाउँ त्यसो चलखेल अन्त अन्त कहाँ कहाँ भएको थाहा छैन, तर यसपटक राष्ट्र ब्याङ्कमा त्यस्तो भयो भन्ने मलाई लाग्दैन। त्यो बेतुकको आरोप एक पहिलो कुरा यो। दोस्रो कुरामा के भन्छु भने अब यो कहाँनिर के अरे के अरे अलिकति पाल भेटिन्छ त्यहाँ फेसो ठोक्ने होइन, माओवादीको प्रचण्डको त्यो प्रचलन नै हो, त्यो उहाँले गर्न खोज्नुभयो। पार नलागेपछि अब त्यस्तो कुरा गर्नुभयो। दोस्रो कुरो म यो भन्छु। तेस्रो कुरो यो चाहिँ जुन बवन्डर चल्यो यो वास्तवमा यो नियुक्ति प्रक्रिया यति लामो लम्बिनु हुँदैन थियो, त्यो कमजोरीले गर्दाखेरि भयो है। अब अहिले चाहिँ के भन्दाखेरि अब एमाले यसमा साह्रै धेरै उ गर्नुपर्ने जरुरी छैन, किन सबै गठबन्धन सरकार भएपछि त त्योभन्दा ठुल्ठुला पद त अब कङ्ग्रेसले लगेकै छ नि, मन्त्रीहरू लगाएको छ, स्वास्थ्य मन्त्री लगाएको छ, ऊर्जा मन्त्रालय लगाएको छ, अर्को लगाएको छ, अर्को लगाएको छ। गठबन्धन भएपछि त बाँडफाँड हुन्छ, अलि दिन पछाडि शेरबहादुर प्रधानमन्त्री लान्छन्। अब गठबन्धन भएपछि त कोही कसैले लाने कोही कसैले लाने, त्यसमा धेरै गर्नुपर्ने कुनै जरुरी छैन। बशर्ते के हो भन्दाखेरि उहाँ जुन राष्ट्र ब्याङ्कमा त्यो महत्त्वपूर्ण जिम्मेवारी हो, खास गरी देशको अहिलेको जुन अर्थव्यवस्था छ त्यसलाई ध्यान दिएर त्यसमा उहाँले निष्पक्ष ढङ्गले काम गर्नुपर्छ। त्यसमा काहीँ तलमाथि मोनिटरिङ पुलिसलाई गरेर यताउति गरेर काहीँ बिचौलिया सिचौलियाको पर्नुभयो भने उहाँ फेरि सिद्धिनुहुन्छ।
तपाईँहरूले सचेत पनि गराउनु भएको छ। अब यति भन्दै गर्दा सत्ताको कुरो तपाईँले जोड्नुभयो नि, अब प्रधानमन्त्रीज्यूले हरेक भाषणमा, आजभोलि त केपी शर्मा ओलीले हरेक दिन गर्ने भाषण सुनेपछि अब कति महिनासम्म उहाँको कार्यकाल रहेछ थाहा हुन्छ।
त्यो
यति दिनपछि बाजागाजा बजाएर के गरेर होइन किस्तीमा राखेर सत्ता हस्तान्तरण गर्छु, अब 14 महिना भन्नुभएको छ अस्ति। हरेक दिन प्रधानमन्त्रीले विकास सुशासनको भाषण दिनुपर्ने प्रधानमन्त्रीले होइन, निर्देशन दिनुपर्ने प्रधानमन्त्रीले सत्ता यति गते यो दिन म शेरबहादुर देउवालाई बुझाउँछु यो भनिरहनु पर्ने बाध्यता चाहिँ कहाँबाट आइपुग्यो?
अब के हो भन्दाखेरि नेपालको जुन मैले अघि भने नि अपरिपक्व राजनीति छ भनेर तपाईँले भन्नुभयो नि, अब एउटा गभर्नरको नियुक्तिमा सत्ता चाहिँ गठबन्धन नै हल्लियो भनेर होइन। हामी त एउटा मिसनको लागि गठन गरायो नि यो गठबन्धन त, विकासको मिसन, यो परिवर्तनको मिसन, परिवर्तन भनेको संविधान संशोधनको कुरा गरेका छौँ होइन, र अरू राजनीतिक स्थिरता दिने मिसन छ। अब एउटा कुनै पदमा नियुक्तिलाई लिएर यत्रो धेरै बवन्डर हुनु हुँदैन थियो है। र यो बवन्डर अब नेपाली कङ्ग्रेसको तर्फबाट या अरू विपक्षीले जुन ढङ्गले गर्न खोजे अब त्यसलाई चाहिँ के भने म त्यो ठिक तरिका भन्दिनँ, किन हाम्रो त राजनीतिक मिसन, विकासका मिसनहरू हुनुपर्ने हो। अहिले देशलाई यो जुन अप्ठ्यारो स्थिति छ, नरायसीताको अवस्था छ, त्यसलाई कसरी परिवर्तन गर्ने भन्ने लिनुपर्ने हो। अब त्यो एउटा पदको लागि चाहिँ के भने अनि सरकारको कुर्सी हल्लिने भन्ने त त्यो राम्रो भएन है, त्यो आफ्नो ठाउँमा छँदैछ। अब बाँकी चाहिँ के भने अब यहाँ उचाल्ने पछार्ने अब देशभित्र देश बाहिर अनेकौँ शक्तिहरू छन्, त्यसैले उहाँलाई आशंका भइरहन्छ होला, कहीँ शेरबहादुर चाहिँ अडिरहनु भएकै छ, कहीँ उहाँको मनमा चिसो पस्ने हो कि भनेर त्यसमा स्पष्ट गरिदिया होला।
सम्झाइरहेको
किनभने सुरुमा के हो भने सुरुमा हाम्रो चाहिँ संसदमा हाम्रो के अरे गगन थापाले एउटा भाषण गर्नुभयो, गगन थापाले हो कि विश्वप्रकाशले हो, जस प्रधानमन्त्रीले चाहिँ के भने यहाँ स्पष्ट गर्नु पर्यो त्यो सात बुँदे भने के हो, त्यसमा के प्रतिबद्धता छ भनेर गर्ने साथीहरू उहाँहरू नै हो होइन। अनि त्यहाँ फेरि प्रधानमन्त्रीले प्रतिबद्धता जनाउनु पर्यो भनेपछि अनि उहाँले आएर सात बुँदा पढेर सुनाइदिनु भयो प्रधानमन्त्रीले होइन। त्यो चिज भन्नु जरुरी थिएन। उहाँले नेताहरूले एउटा
भनेको सत्ता गठबन्धनकै सहयात्री दलका नेताहरूको भूमिका शङ्कास्पद रहेका कारण ओलीले हरेक दिन सत्ता हस्तान्तरणको मिति बताउनु पर्यो।
होइन होइन अब त्यो त्यो बढी उहाँहरू सशङ्कित हुनुहुन्छ होइन। त्यस पछाडि उहाँ अब उचाल्ने पक्षहरू पनि धेरै छन्, फेसो ठोक्ने पक्षहरू पनि धेरै छन्। त्यसैले अब प्रधानमन्त्रीले लागेको के होला भने अब उहाँलाई विश्वास होस् भनेर भने होला जस्तो लाग्छ। तर तपाईँले भन्नुभएको जस्तो एउटा कुरा के, अब त्यो तपाईँले भन्नुभएको कुरा के हो भने सधैँभरि त्यो उच्चारण खास गरिरहनु पर्दैन होइन, किन आपसी कुराकानीमा प्रश्न गरेको हो, किन एउटा विश्वास गरेरै गठबन्धन भएको हो।
तर नेपाली समाजमा उखान छ नि, चिनी धेरै खायो भने तितो हुन्छ। ओली र देउवाबीच उच्च समझदारी छ।
त्यो छ, किनभने त्यो नहुने भन्ने कुरा आउँदैन। फेरि एउटा अर्को कुरा के हो भने अहिले हामीसित गठबन्धन बाहेकको कुनै विकल्प छैन नि सरकारको त, किन यो निर्वाचन प्रणालीमा एकल बहुमत हामी ल्याउन त लागिरहेका छौँ, तर मान्नु आइहाल्यो भने राम्रो कुरा हो, कदाचित आएन भने त फेरि गठबन्धनै जानुपर्छ। अनि एउटा लिडरको विश्वसनीयता भन्ने धेरै ठुलो सम्पत्ति हो, बुझ्नु नि त। लिडरले कस्तो हुन्छ भने कहीँ नेता नेताको बिचमा अलिखित खालको जेन्टलमेन एग्रिमेन्ट हुन्छ, त्यो पनि पालन गरिरहेको हुन्छ। त्यो देशभित्र मात्रै होइन, इन्टरनेसनल स्तरमा पनि ठुला नेताहरूको बारेमा खुसुक्क कानमा लैयो है भनेपछि त्यसमा बेइमानी कसैले पनि गर्दैन। त्यसै त्यसप्रतिको विश्वसनीयता बढ्छ। देशभित्र पनि के छ भने नेताले बोलेको कुरा पुरा गर्यो भने जनताले एउटा नेताको सम्बोधनमा विश्वास गरेर कहिले आन्दोलन गर्छन्, कहिले आन्दोलन रोक्छन्, कहिले कुनै अभियानमा जुट्छन्। नेताको चाहिँ के भने जुन अपिलिङ क्षमता छ नि, अपिलिङ क्षमताको चाहिँ कसरी प्रदर्शित हुन्छ भने नेताको विश्वसनीयताको कारणले। यदि कसैले एउटा एग्रिमेन्ट गरेर पालना गरेन भने त विश्वसनीयता गुम्छ। नेताको सबभन्दा ठुलो सम्पत्ति त त्यो होइन, त्यो जनतामा पनि गुम्छ, कार्यकर्तामा पनि गुम्छ, दलहरूमा पनि गुम्छ। भने त्यस्तो यो पटक चाहिँ के भने यो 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 चाहिँ के यो पटक चाहिँ जुन यो एग्रिमेन्ट छ कुनै पनि हालतमा उल्लङ्घन हुनु हुँदैन।
भनेको यो पटक चाहिँ प्रधानमन्त्री ओली विश्वसनीय आफ्नो आफूमाथिको शङ्का, विश्वसनीयताको शङ्का। तर असार 15 को दैचुरा बालकोटको 17 गते मध्यरातिको सहमति 7 बुँदे छ नि, सुशासनको कुरा, स्थिरताको कुरा, विकासको कुरा, हैन, जनतामा देखिएको निराशालाई अन्त्य गरेर आशाको किरण छाउने कुरा, ती कुराहरू सम्झौतामा छन्, 7 बुँदे सम्झौतामा, अनि संविधान संशोधनका कुरा। तर हरेक दिन सरकार जोगाउनका लागि बोलिरहनु परेको छ। त्यो सबै कुराहरू, ती 7 बुँदे सम्झौता चाहिँ सरकार जोगाउने सकसले पछाडि पर्यो नि।
त्यो दुर्भाग्यपूर्ण स्थिति हो नि हाम्रो देशको। किनभने जुन खालको चाहिँ के भने छटपटाट विपक्षीमा छ, यो सत्ता बाहिर बस्नु परेको छटपटाट र कहाँनिर फेसो हाल्न सकिन्छ त्यस हिसाबले गर्ने। अब हाम्रो चाहिँ जियोपोलिटिकल स्थिति पनि त्यो छ, जुन भूराजनीतिक स्थिति छ नि हाम्रो दुनियाँको, देशको या हाम्रो साउथ एसिया, यी सबै चिजले पनि त्यो कुरा मलजल गरिरहेछ। अनि देशभित्र पनि कस्तो भन्दाखेरि अब देशभित्र कतिपय इन्टरनेसनल मामला एकजुट हुनुपर्ने, इन्टरनल मामला फरक मत हुन सक्छन् होइन, तर त्यो इन्टरनेसनल मामला नै आफ्नो पक्षमा चाहिँ ल्याउनको लागि राष्ट्रलाई नै नोक्सानी हुने हिसाबले पनि जाने खालका प्रवृत्तिहरू, ती घातक प्रवृत्तिहरू पनि छन् होइन। यो सबै चिजले गर्दाखेरि यो खालको यो एउटा अस्थिरताको यो चाहिँ चरण नै हो। यो पनि चाहे सरकार टिके पनि के भने नीतिगत अस्थिरता, यो चाहिँ मनोगत अस्थिरता चाहिँ हामी कहाँ छँदैछ, त्यसको यो परिणाम हो।
जस्तो अब त्यसको परिणाम हो, तपाईँले यति भनिरहँदाखेरि तपाईँहरूले दोस्रो पटक प्रचण्डलाई यही संसदको अघिल्लो कार्यकालमा दोस्रो पटक तपाईँहरूले प्रचण्डलाई समर्थन गरेकै दिन प्रचण्डले एउटा कार्यक्रममा गएर बोल्नुभयो, 32 सिटवाला जादु मसँग छ, होइन, जब जब मेरो म अनुकूल परिस्थिति हुँदैन म लात्ताले हानेर अर्को ठाउँमा जान सक्ने क्षमता मसँग छ। अनि संसदबाट रमेश लेखकले केपी ओलीलाई विश्वासको, प्रचण्डलाई नै विश्वासको मत दिने दिन भन्नुभएको थियो। धोका पाएका धोका पाएका मिले भने त्यो दिन तपाईँको हालत के हुन्छ? तर अस्ति भर्खरै तपाईँहरूको जस्तै मध्यपहाडी लोकमार्ग अभियानमा उहाँ हुनुहुन्छ, डडेलधुराबाट उहाँले भन्नुभयो, मैले शेरबहादुर देउवाजीसँग कुरा गरेँ, म डडेलधुरा आइपुगेको छु, न्यानो स्वागत छ भन्नुभयो। त्यही दिन कुरा गरेको दिन जनार्दन शर्मा देउवा निवास पुग्नु भएको दृश्य त तपाईँहरूलाई नि याद छ। अब पछिल्लो पटक 76(3) अन्तर्गत कङ्ग्रेस नेतृत्वमा सरकार बनाउन प्रचण्डले व्यापक चलखेल गरिराखेका छन् भन्ने आशंका बीच सत्ता गठबन्धनमा नि केही गडबडीका कुराहरू आए, गभर्नर नियुक्तिसँगै त्यो टर्यो पनि भनियो। अझै पनि प्रचण्डसँग तपाईँहरूलाई, कङ्ग्रेसलाई पनि एमालेलाई पनि शङ्का, डर, त्रास छ होइन?
होइन, त्यो शङ्का डर भन्दा पनि के हो भने त्यो प्रचण्डले त लगातार गरे, भोलि त उहाँ सत्ता छोडेको भोलिपल्टदेखि गरे गरे हुनुहुन्छ। त्यो एउटा फेनोमेना मात्रै हो त्यो डडेलधुरामा फोन गरे होइन। उहाँले कहिले के अरे लाकुरी भन्ज्याङबाट फोन गर्नुहुन्छ, कहिले तपाईँको त्यो ऊबाट फोन, भैँसेपाटीबाट फोन के अरे त्यो ऊबाट फोन गर्नुहुन्छ, त्यो त गरे गरे हुनुहुन्छ। कहिले भेट्न पठाउनुहुन्छ, कहिले अरू अरू मान्छेलाई पठाउनुहुन्छ, कहिले आफ्नै नेताहरूलाई पठाउनुहुन्छ, त्यो त त्यो भइरहेछ। र यति धेरै आत्तिनु पर्ने जरुरी म देख्दिनँ। उहाँले कमसेकम अलि दिन प्रतिपक्षमा बसेर आफ्नो सङ्गठनिक स्थिति सुदृढ गरे हुन्छ है। दोस्रो कुरा जुन जादुमय चाहिँ सङ्ख्या मसित भन्नुभयो र जुन ढङ्गमा शब्दावली प्रयोग गर्नुभयो र म बाँचुन्जेल यस्तो भइरहन्छ भन्ने खालको कुराले मान्छे वाक्क दिक्क भएर पार्टीहरू पनि निराश भएर वास्तवमा विकल्प खोज्याउन्।
उथल पुथल भइरहन्छ।
यद्यपि उहाँ एमालेसित पछिल्लोपल्ट मिल्नुभयो, कति 3-4 महिना कति चाहिँ त्यो सरकार चल्यो, फेरि उहाँले अर्को विकल्पमा सुरु गरिसक्नु भएको थियो। हाम्रो सूचनामा के छैन, उहाँ फेरि कङ्ग्रेसले सुरु गरिसक्नु भएको थियो। यदि 2 महिना अरू रहेको भए फेरि उतातिर गइसक्नुहुन्थ्यो उहाँ, यो यदि गठबन्धन नबनेको भए। अनि कङ्ग्रेस पनि के अरे वाक्क तिक्क भयो होला सायद। कतिपटक यो 18 महिनामा 4 पटक सरकार चेन्ज भइसक्यो। अब यहाँको 4 पटक मात्रै होइन, यहाँ 4 पटक भयो। अब हामी नै पनि एउटा सांसदको हिसाबले अब होइन जसै गरौँ न भनेर छोड्ने हो भने पनि केही न केही काम त गर्नु पर्यो निर्वाचन क्षेत्रमा।
अब 4 महिना सरकार चेन्ज, अब के गर्ने, एउटालाई बल्ल बल्ल भनेर ल यो गरौँ न भन्यो, त्यसपछि अर्को आइहाल्छ, फेरि त्यसलाई चाहिँ बुझाउनु पऱ्यो कुरो होइन, फेरि अर्कोलाई बुझाउनु पऱ्यो। अनि यहाँ मात्रै होइन, प्रदेश पनि सबै चेन्ज, अनि चाहिँ एउटा मन्त्री चेन्ज भएपछि त्यहाँको सचिव चेन्ज, डिजी चेन्ज, र यो चेन्ज गर्दा गर्दै सबै समय बित्यो कि 18 महिना काम केही पनि भएन है। प्रचण्डले भाषण
तर उहाँले त यो 18 महिना ऐतिहासिकको नेपालका लागि भ्रष्टाचारको निवारणको सन्दर्भमा, सुशासनको सन्दर्भमा अहिलेको सरकार त तस्करै तस्करको छायामा बाँचेको छ, उहाँ त्यसो भन्नुहुन्छ।
त्यो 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 उहाँको यस्तो हो, मुलुकमा भ्रष्टाचार छ, तस्करी पनि छ, उहाँको सरकारको पालामा नि थियो, अहिले पनि छ होइन। त्यो हटाउने अभियान चाहिँ यही राजनीतिक अस्थिरता र कतिपय कारणले गर्न सकेका छैन। र साँच्चै भन्नुहुन्छ भने अब कुन सरकारको पक्षमा लाग्ने, कसलाई ढाल्ने खेती गर्ने भन्ने पनि यस्तो ग्रुपले अलिअलि काम गर्छ है। यो ग्रुप अलिकति नेगेटिभ हो भने यस्तै यस्तै प्रचार अहिले जुन भइरहेछन् नि त्यो पनि हुन्छ। हेर्नुहोस्, अलिकति काहीँ त्यसमा टाइट कस्ने हो भने अनि उसले अर्को सुरु गरिहाल्छ है। त्यो पनि छ हाम्रो देशमा, नभएको होइन। तर के छ भने त्यसलाई नियन्त्रण कतिखेर गर्न सकिन्छ भने जब सरकार स्थिर हुन्छ। यस्तै अस्थिरताको बिचमा त त्यो झन् मौलाउने भयो, त्यो परिस्थिति छ देशमा। र त्यो मौलाउने कुरा हामी राजनीतिक पार्टीका नेताहरूले गरिरहेछौँ, जुन अस्थिरता खेची हामी गर्छौँ।
जस्तो पछिल्लो समय चाहिँ खास गरी अब राजनीतिक स्थिरताका लागि कङ्ग्रेस एमालेको गठबन्धन, यो गठबन्धन प्रमुख प्रतिपक्षी दललाई, त्यसका नेता प्रचण्डलाई धेरै मन परेको छैन होइन। अब यो अवस्थामा चाहिँ खास गरी पूर्व उपराष्ट्रपतिको माओवादीमा उपाध्यक्षको रूपमा जुन सहभागिता भयो र त्यो पछाडि लगत्तै प्रचण्डले एउटा भाषण गर्नुभयो कि पूर्व राष्ट्रपति उपराष्ट्रपतिलाई पार्टीमा फर्कनलाई कुनै कानुनले छेक्दैन, त्यो छेक्न पनि छेक्दैन। र विद्या भण्डारीको सन्दर्भमा निकै ठुलो चर्चा चल्यो, तपाईँहरूबाट भन्दा बढी माओवादीबाट आशा अपेक्षा विद्या भण्डारी एमालेको नेतृत्वमा आइदिए हुन्थ्यो र भोलि वाम ध्रुवीकरणको सहजता हुन्थ्यो भन्ने एउटा अपेक्षाका बीच तपाईँको पार्टीको बैठकमा अध्यक्षज्यूले भन्नुभयो अब 25 वर्ष केपी ओली बुढो हुन्छ भन्ने नसोच्नु र अर्को कुरा केपी ओली बिनाको एमाले कसैले नसोच्नु। यो अध्यक्षज्यू त्रसित हुनुभएको हो कि यो दम देखाउनु खोज्नु भएको हो?
होइन, एउटा कुरा त एमालेको भविष्यमा को नेता आउनुपर्छ, के गर्नुपर्छ भनेर माओवादीले धेरै चिन्ता नगर्नु राम्रो है, किन उहाँले आफ्नै पार्टीको चिन्ता गरे हुन्छ, त्यहाँ पनि उहाँले काहीँ न काहीँ फेसो ठोक्न सकिन्छ है भन्न खोज्या होला। तर अब विद्या भण्डारीको आफ्नो कुरा छ, उहाँले सायद अर्काको उचालेमा कहिले उचालिने मान्छे होइन। दोस्रो कुरो जहाँसम्म नेतृत्वमा आउने कुरा हो, त्यो नेतृत्वमा आउने कुरा त अब एउटा प्रक्रिया हो, प्रोसेस हो होइन। पार्टीभित्र डेमोक्रेटाइज एक्सर्साइज गरेर चाहिँ के भने केपी ओली अहिले हुनुहुन्छ, उहाँले एकपटकभन्दा म चाहिँ पटक पटक त्यही जाँच दिन्न भन्नुभएको थियो, अहिले के सोच्नु भएको छ मैले सोध्न पाएको छैन होइन। त्यसो हुँदा अब उहाँले पहिला भनेको कुरामा अड्ने हो भने अब अर्को विकल्प हुनसक्छ र मान्छेले अलिकति जाउँ कि भन्ने सोच्न पनि सक्छन्। त्यो कुनै ठुलो र अन्यथा कुरा म ठान्दिनँ, तर बसेर कुनै पनि कुरा सहमति गरेर जान सकिन्छ, के राम्रो हुन्छ त्यो गर्नुपर्छ। अनि कसैको पनि बिनाको एमाले भन्ने कसैले सोच्ने कुरो पनि भएन। केपी ओली बिनाको एमाले सोच्नै सकिँदैन कि। केपी ओली भनेको त के छ भने अब हिजो अध्यक्ष नहुँदा पनि उहाँ बिनाको एमाले सोच्न सकिँदैन थियो, किन उहाँ त त्यत्रो त्याग गरेर जेल बसेर आएको मान्छे। केपी ओलीलाई आउट गरेर उहाँ स्थायी कमिटी सदस्य हुँदा, केन्द्रीय सदस्य हुँदा केपी ओली बिनाको एमाले त कसले कल्पना गरेको थियो र? अहिले झन् कल्पना गर्ने कुरै भएन। त्यसैले त्यो चाहिँ के भने त्यो बाहिर एउटा मञ्चबाट यसरी भनाभन गर्नु त्यति राम्रो चाहिँ होइन। आपसी बसेर छलफल गरेर इस्यु टुङ्ग्याउनु राम्रो हो है। अब त्यसमा किन त्यो छ, अब कतिपय साथीभाइहरू कस्तो हो भने केही लाग्यो भने प्याच्चै बाहिरै बोलिहाल्ने बानी छ, त्यस्ता कमजोरीले पनि काम गर्न सक्छ यस्तोमा।
अब भित्र त बोल्न पाइँदैन नि, एमाले पार्टीभित्र आन्तरिक लोकतन्त्र समाप्त भयो, केपी ओलीको विरुद्धमा वा केपी ओलीलाई मनपर्ने शब्द बोल्न पाइँदैन त्यहाँभित्र भन्ने एउटा भाष्य बाहिर छ नि,
अब मान्छेहरूले त्यसो भनिरहेछन् होइन, भनेपछि त काहीँ न काहीँ त्यो समस्या छ भने त्यसलाई अलिकति पार्टीभित्रको इनर डेमोक्रेसी अलिक सुदृढ गर्नुपर्ने जरुरी हुनसक्छ।
हुन सक्छ कि छ,
त्यही त हुनसक्छ, त्यस्तो छ, मान्छेले फिल गरेका छन् देशैभरि त्यो खालको स्थिति छ। त्यस्तो हुँदाखेरि त अलिकति हामीले चलाएका सङ्गठनको कार्यहरू कस्तो छन् भन्ने समीक्षा गरेर जानु पऱ्यो नि।
त्यो आवश्यकता छ। अर्को चाहिँ
र केपी ओली मात्रै होइन, जो आए पनि त्यो जरुरी हुन्छ। हाम्रो अहिले देख्दा त म सबैभन्दा पार्टीमा तपाईँको तानाशाही चाहिँ रासोपामा देख्छु है। त्यहाँ जतिसुकै अपराध गरे पनि, दुष्कर्म गरे पनि त्यो के अरे उसको जय जयकार गर्नै पर्ने होइन, हाम्रो रवि लामिछानेको, अनि उहाँ निर्दोष भन्नै पर्ने, उहाँलाई अन्याय भयो भन्नै पर्ने, उहाँले जेसुकै गल्ती गरे पनि त्यो भनेन भने पत्ता साफ हुने त्यहाँ देखियो होइन। माओवादी पनि त्यही हो, तरिका मात्रै फरक हो, नत्र 38 वर्ष एउटै मान्छे नेतृत्वमा कसरी हुन्छ
उहाँले अझ 10 वर्ष मेरो आवश्यकता पर्यो भनिसक्नु भएको छ।
भनिसक्नु भएको छ। मरुन्जेलको कुरा न हो त्यो त होइन, बाँचुन्जेलको कुरा हो त्यो होइन, बाँचुन्जेल आवश्यकता परिरहन्छ उहाँलाई। अब देउबाजीको कुरा त्यही नै हो, किन 80 वर्ष भइसक्नुभयो, अब सक्ने त त्यही उमेरसम्म न हो नि
अब 14 महिनापछि ओलीले उहाँलाई हस्तान्तरण गर्नुहुन्छ प्रधानमन्त्रीको कुर्सी,
प्रधानमन्त्री। अब त्यो जब कि अब वास्तवमा चाहिँ के भने उहाँको शारीरिक अवस्था त्यो सक्ने अवस्था होइन, तर हामी नेपालको राष्ट्रिय राजनीति के छ भने हामी अब राष्ट्रले उहाँको प्रधानमन्त्री एक्सेप्ट गर्नु बाध्यता छ होइन, सङ्घ संसदको अङ्कगणितले र पार्टीभित्रको भूमिकाले। भनेपछि नेपालको चाहिँ के भने हाम्रो जुन प्र्याक्टिस छ, लोकतान्त्रिक प्र्याक्टिस, त्यसलाई सबैले समीक्षा गर्नु जरुरी छ।
सबै पार्टीले।
यहाँ छ यहाँ छैन भन्ने होइन,
यही भनिरहँदाखेरि पछिल्लो समय होइन कङ्ग्रेसमा तपाईँले भनिहाल्नुभयो शेरबहादुर देउवा, एमालेमा केपी शर्मा ओली, माओवादीमा प्रचण्ड, अन्य दलहरूमा पनि त्यस्तै अवस्था छ। अब यस्तोमा चाहिँ खास गरी व्यवस्थाप्रतिको प्रश्नहरू पनि उठिराखेको अवस्था छ। व्यवस्थामाथिको प्रश्न चाहिँ यी नेताका कारण उठ्यो भनेर भन्नेहरू पनि छन्। र 15 गते गणतन्त्र दिवस मनाउँदै गर्दा सरकारले 3 दिन धुमधामका साथ गणतन्त्र दिवस मनाउने निर्णय गरेका छ होइन। राजावादीहरूले 15 गतेबाट तेस्रो जनआन्दोलनको उद्घोष गरेका छन्। राजावादीको पछिल्लो सलबलाहट छ नि, प्रधानमन्त्रीलाई हेलिकप्टरको सुविधा दिने रे भाग्नका लागि, त्यहाँसम्मको कुरा राजावादीहरूले बोलिरहेका छन्। यो अवस्था किन सिर्जित भइरहेछ?
त्यो उत्ताउलो कुरा हो त्यो, अलिक बढी उहाँ उत्ताउलिनु भएको छ है। अब अस्ति ज्ञान, यो त उहाँहरूलाई म दोष दिन्न, त्यो ज्ञानेन्द्रले सिकाइरहेको थियो। अस्ति के भन्दाखेरि कमान्डर दुर्गा प्रसाद जस्तो आलो काँचो मान्छे, त्यो सन्ट मान्छेलाई कमान्डर बनाएर पठाए, त्यस्तो वितण्डा मचायो होइन। अब अहिले चाहिँ के भने अब त्यो के रहेछ भन्दाखेरि एयरपोर्ट कब्जा गर्ने, संसद कब्जा गर्ने, डाङडाङ गर्ने, कब्जा गर्ने, श्रीलङ्का बनाउने, आए बङ्गलादेश बनाउने भन्ने रहेछ योजना। अब त्यो त त्यहाँ बनाउने भन्ने त अर्कै त्यो परिस्थिति हो। यहाँ राजाले गतिलो काम भएको भए पो मान्छेले त्यसरी लाग्छ नि त। एउटा ट्रेडिसनल भोट त छ राजासित, अलिअलि मान्छेमा चाहिँ के भने अलि असन्तुष्टि पनि छ, त्यो पनि अभिव्यक्त भएको छ युवाहरूमा। दोस्रो कुरा चाहिँ के भने ट्रेडिसनल भोट भन्नाले चाहिँ धार्मिक कुरा पनि जोडेका छन् त्यहाँ। अब हिन्दू धर्मलाई जोडेको हुनाले त्यो चिज पनि त्यहाँ प्लस भएको छ। अरू सबै चिज गर्दाखेरि अलिकति एउटा ट्रेडिसनल भोट नभएको होइन, तर त्यो व्यवस्था उल्टाउन असाध्यै अपर्याप्त हो त्यो। त्यो उहाँले कसरी यो मुभमेन्ट हुन्छ, कसरी यो उल्टिन्छ भन्ने नै बुझ्नु भएको छैन। पोलिटिकल पार्टी त अहिले पनि टोल टोलमा छन् नि, घर घरमा पोलिटिकल पार्टी छ, राजाको को छ त्यहाँ होइन? त्यो जतिसुकै नेपालमा यताउति भए पनि पोलिटिकल पार्टीको यहाँ विकल्प कुनै पनि छैन र यो व्यवस्था कुनै हालतमा उल्टिँदैन। र त्यो उहाँहरूले यदि यसो कुरा गरेर त अलिकति आफ्नो भोट बढाउन खोज्नु भएको हो भने त्यो आफ्नो ठाउँमा छ, यदि उल्टाउन खोज्नु भने त्यो जस्तो मूर्खता केही पनि होइन।
नवीन समझदारी पनि भनेका छन् उनीहरूले।
त्यो कुनै समझदारी हुनेवाला छैन। किन हुँदैन भन्दाखेरि त्यो नवीन भने पनि अब पुरानै संविधानले समझदारी गराएकै छ। संविधानले सबैको लागि समझदारी के हो भने सबको लागि यति बोल्ने स्वतन्त्रता छ। राजाको पालामा त केही बोल्न सकिन्थ्यो? राजाले यस्तो गलत गर्नुभयो भन्यो भने डर, म त त्यही भने बापत 2 वर्ष राजकाजमा परे बसेका मान्छे हो, त्यो भन्न पाइँदैन थियो नि। अहिले के छ भने उनीहरूलाई भन्न दिया छ, चुनाव लड्न दिया छ, यहाँ आउन दिया छ, कराउन दिया छ, सडकमा जान दिया छ। अब अलि भोट बढाएर ल्याउँछु, जनताको विश्वास जित्छु भने भोट बढाएर ल्याए भयो, 2/3 भयो भने संविधान संशोधन गरे भयो, त्यही हो नि समझदारी। अरू कुन समझदारी चाहियो? अब जनताको अभिमत बाहेकको कुनै समझदारी, कोठाको समझदारी को चाहिँ के भने जनतालाई मान्ने हुँदैन। त्यसैले त्यो संवैधानिक समझदारीभित्र बसेर सबैले काम गर्नु राम्रो हुन्छ।
तपाईँले यति भनिरहँदाखेरि अब जनमतको कुरा सारा कुरा गर्नुभयो नि होइन, भनिरहँदाखेरि अब बजेट आउँदैछ, खास गरी नागरिकमा निराशा छ, युवामा, अहिले तपाईँले युवाको कुरा गर्नुभयो, युवामा राज्यप्रति यति वितृष्णा छ, राज्यका हरेक निकायमा, सेवा लिने निकायमा, कर कार्यालयमा होइन, बाइकको गाडीको रिन्यू गर्ने ठाउँमा जाने हो भने, पासपोर्ट बनाउने ठाउँमा जाने हो भने अहिले त केही सुधार त भएको छ, तर पनि त्यो अव्यवस्था हरेक चिज छ नि, यसले युवामा उकुसमुकुस छ।
अब आशा जगाउने किसिमको काम गर्नुपर्ने आवश्यकता छ प्रमुख दलहरूले। अब बजेट आउँदैछ, तपाईँहरूले त 74 सालमै सुखी नेपाली समृद्ध नेपाल भनेर अघि बढ्नुभएको, एमालेको नेतृत्वको सरकार छ, प्रधानमन्त्री एमालेको हुनुहुन्छ, अर्थमन्त्री एमालेको उपाध्यक्षज्यू हुनुहुन्छ। अब बजेट आउँदैछ, यो बजेट सुखी नेपाली समृद्ध नेपालको आकांक्षा अनुसारको आशा जगाउने बजेट आउन सक्छ?
अब हामीले भनिरहेको संसदबाट पनि मैले भने अस्ति, यो सुशासनलाई पहिलो प्रायोरिटी दिनु पर्यो होइन। सुशासन भनेको अघि तपाईँले भन्नुभएको सेवा चाहिँ कुनै अवरोध बिना समयमा चाहिँ गर्ने, त्यसमा अप्ठ्यारो पर्यो भनेर अस्ति हामीले एउटा अध्यादेश पनि ल्याएका छौँ, 7 दिनभित्र सबै कुरा निर्णय गर्ने भनेर, त्यो इम्प्लिमेन्ट हुनु पर्यो। र त्यो गर्न सरकार प्रतिबद्ध जस्तो पनि छ नि त, किनभने त्यो नत्र त अध्यादेशबाट त्यो सबै त ल्याउँदैन थियो होइन। त्यो ल्याएर भए पनि ल यसलाई गरौँ भनेर। हामी कहाँ ब्युरोक्रेसी पनि धेरै ट्रेडिसनल छ, अपडेट छैन। अनि पोलिटिकल पार्टीहरूको पनि हामीले के कमजोरी गर्दै सबैले यो पोलिटिकल अस्थिर हामीले बनायौँ, अस्थिरता होइन, अस्थिरता बाँडो, जसले गर्दाखेरि कसैले केही गरौँ न भन्ने स्थिति पनि बनेन। त्यसले अहिले अब यो जुन छ बहुमतको स्थिर सरकार बनाएका छौँ, त्यसमा सुशासनलाई पहिलो प्रायोरिटी दिनु पर्यो अनि विकासका कामलाई तीव्रता दिनु पर्यो, त्यसमा प्रायोरिटी तोकेर। अनि बजेटमा कस्तो भने खल्ती एउटा बजेट हाल्ने जुन चलन थियो पहिला, त्यो अन्त्य गर्नुपर्छ। अनि साना साना 10,000 10 लाख 20 लाखका बजेट माथिबाट हाल्ने होइन है। राजस्वका नयाँ स्रोतहरू खोज्नु पर्यो, किन राजस्व अब पुरानो ट्रेडिसनल तरिकाले हाम्रो अब चल्दैन। अहिलेको बजेट बनाउने धेरै कठिन अवस्था छ। कसरी कठिन छ भने राजस्वले कर्मचारी पाल्न पुगेको छैन, मास्टरले अझ यो चाहियो र त्यो चाहियो भनेर त्यत्रो माग गरेर अस्ति सम्झौता गरेर गएका छन्। अब कर्मचारीको पनि त्यो स्थिति रहन सक्ला होइन। अब एकातिर अहिलेकै राजस्व उठेर त्यो भइरहेको छैन, अब थप के गरी गर्ने भन्ने ठुलो चुनौती छ। अनि त्यो त राजस्व नै हो हाम्रो स्रोत। अब वैदेशिक सहयोगमा अब ट्रम्प आएपछि परिस्थिति धेरै नै प्रतिकूल भएको छ, अमेरिकाले हटाइ नै सक्यो। अब युरोपले पनि एक तिहाई बजेट कटौती गर्छु अन्तर्राष्ट्रिय भनेको छ होइन। त्यस पछाडि तपाईँको इन्डियाको आफ्नै समस्याहरू छन्, धेरै उसले गर्दैन। चाइनाको पनि अब सहयोग उनीहरूले धेरै दिँदैन, उनीहरूले ठिक्क ठिक्क दिन्छन्, उनीहरूले बढी सफ्ट लोन दिने हुन्, सफ्ट लोन हामी लिन्नौँ भन्ने यहाँ साथीभाइहरूको कुरा छ होइन। भनेपछि कहाँबाट स्रोत ल्याउने, स्रोत कहाँबाट ल्याउने? अब राजस्वले कर्मचारी पाल्न पनि झन्डै 2 खरब नपुग्ने भयो यसपटक होइन, आन्तरिक ऋण उठाउनु पर्ने भयो। अनि तपाईँको विदेशी ऋण स्वदेशी ऋणको सामा ब्याज तिर्नु पर्यो, झन्डै 3 खरबको प्लसै हुन्छ त्यो कहाँबाट तिर्ने है। अनि तपाईँको के अरे अनि विकासको खर्च झन्डै 4 खरबको कहाँबाट गर्ने भन्ने ठुलो चुनौती छ। त्यसैले मैले चाहिँ के भने भन्दाखेरि मैले अस्ति संशोधनै भने नयाँ नयाँ स्रोत हामी खोज्दैनौँ, यो पुरानो जे हुँदै आएको छ त्यही गर्ने चलन छ। नयाँ स्रोत खोजौँ, जनतालाई अतिरिक्त आर्थिक भार नपर्ने गरी नयाँ स्रोत खोजौँ, राजस्व बढाउनुपर्छ, त्यसको कुनै विकल्प छैन।
त्यो स्रोत खोज्न सक्ने अवस्था छ।
छ नि, किन नहुनु, हाम्रो देशमा तमाम त स्रोतहरू त तपाईँको धेरै चुहावट गरेर गएको छ, नयाँ नयाँ क्षेत्रहरू छन्, त्यो नभएको होइन। मैले अस्ति भने पनि छु संसदमा बोल्दाखेरि। त्यसपछि त्यो चिजबाट गर्दाखेरि सुधार गर्न सकिन्छ, एउटा पहिलो कुरा यो। अब दोस्रो कुरा विदेशी सहयोग गर्ने पनि नयाँ क्षेत्र खोज्नु पर्यो, जस्तो खाडी क्षेत्र जहाँ नेपाली काम गर्छन्, मलेसिया, कोरिया होइन, जहाँ हाम्रो काम गर्ने चाहिँ रिलेसन छ, उनीहरू अहिले सम्पन्न पनि छन्। खालि त्यही युरोप, खालि अमेरिका, खालि इन्डिया, खालि चाइनामा उनीहरू पनि हुन्, तर नयाँ क्षेत्र पनि खोज्नु पर्यो, त्यहाँ कुटनीतिक प्रयास चाहिँ प्रबल बनाउनु पर्यो होइन। तेस्रो कुरा के छ भन्दाखेरि अब हामीले खर्च कटौती पनि गर्नु पर्यो, अनावश्यक खर्च भएर कटौती गर्ने र योजनाहरू कटौती, ठुल्ठुला योजना जुन हाम्रो चाहिँ रिटर्नेबल छन् त्यो कटौती गर्नु हुँदैन है। त्यो चिज गरेन भने त अब विकास नै अवरुद्ध हुन्छ, त्यसरी जानुपर्छ र त्यो गर्नै पर्छ, त्यसको कुनै विकल्पै छैन। हामीले अर्थ मन्त्रालयले भनेका छौँ, संसदमा पनि बोलिया छ है। यदि त्यस्तो नगर्ने भने असफल हुन्छ,
यो सरकारले आशा जगाउने गरी बजेट ल्याउँछ।
ल्याउनुपर्छ।
अन्तिममा चाहिँ अब तपाईँ पूर्व पर्यटन मन्त्री पनि हुनुहुन्छ होइन, पोखरा विमानस्थलको भ्रष्टाचारको छानबिनको लेखा समितिले उपसमितिले जुन प्रतिवेदन दियो, हुन त त्यो प्रतिवेदनमा विवाद छ। अनि अर्को चाहिँ भैरवा विमानस्थलको छानबिनका लागि एउटा उपसमिति बन्यो, संसदीय उपसमिति। भुटानी शरणार्थी प्रकरणमा सुई जता घुमेको त्यही व्यक्ति अर्थात् आरोप बाहिर मन्जु खाँडलाई भैरवा विमानस्थलको छानबिनको जिम्मा भनेर आलोचना भएको छ क्या। यस्तो खाले यो विवादित निर्णयहरू किन आउँछन्?
अब पोखराको बारेमा मलाई अलिकति भन्नु त्यो समय छैन होला नि धेरै तपाईँसित, हो 5 मिनट छ,
थोरै समय छ हामीसँग, 2-3 मिनट छ।
2-3 मिनटमा त कति भनिन्छ र। पोखरा विमानस्थलमा त्यो जुन त्यो प्रतिवेदन फेक हो, त्यो कम्प्लिट फेक प्रतिवेदन हो।
राजेन्द्र लिङ्देनले बनाएको प्रतिवेदन, उहाँको नेतृत्वको समितिले बनाएको प्रतिवेदन फेको।
त्यो फेक हो। किन फेक हो भने काहीँ 14 अरब भ्रष्टाचार सम्भव छ त्यहाँ, कसरी हुन्छ त्यति? ल अलिअलि भएको वा काहीँ फलान ठाउँमा तिलान ठाउँबाट छानबिन गरेर एउटा चिज हामीलाई पनि यो हो कि भन्ने हुन्थ्यो। त्यो 14 अरब भ्रष्टाचार भन्ने चाहिँ यसमा तिनवटा आयाम छन्। पहिलो भू राजनीति आयाम, यहाँ एमसिसीको विरोध गर्ने एक थरी, बिआरआईको विरोध गर्ने एक थरी, चाइनिज लोनको विरोध गर्ने एक थरी, अमेरिकन लोनको विरोध। यो अमेरिका चाइना इन्टरनेसनल प्रतिस्पर्धा छ, त्यो प्रतिस्पर्धाको आधारमा एकले अर्कालाई कहाँनिर चुक देखाउने र बिआरआईमा या चाइनिज लोनमा या अमेरिकन लोनमा यो चाहिँ के भने यसलाई फाइदा छैन, यहाँ चाहिँ करप्सन हुन्छ, यो डेप ट्र्याप्ट हो भन्ने, ट्र्याप हो भन्ने चाहिँ जुन प्रमाणित गर्ने पनि प्रयत्नहरू यहाँ भइरहेछन्, त्यसको प्रभाव अलिकति त्यसमा पनि छ। दोस्रो, देशको राजनीतिक आयाममा चाहिँ अब राजेन्द्र लिङ्देनहरू त के छ भने यो व्यवस्था असफल हो, यो करप्ट हो, भ्रष्टाचार हो, सबै नेता त्यस्तै हुन् भन्ने छाप पारेर राजा ल्याउन सकिन्छ कि भन्ने पुरा गर्न पनि उहाँले कोसिस गर्नु दुरुपयोग गर्नुभयो।
आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नलाई उहाँले प्रतिवेदनलाई दुरुपयोग गर्नुभयो।
अनि तेस्रो चाहिँ के भने सानातिना कतिपय कमजोरी छन् भने राम्रो छानबिन पनि गर्नुपर्छ होइन। यो तिनवटा चिज छन् यसमा। र यो चाहिँ टोटल फेक प्रतिवेदन, यो आफ्नो चाहिँ के भने राजनीतिक अभिष्ट पुरा गर्नको लागि ल्याइएको प्रतिवेदन। त्यहाँ नेपाली कङ्ग्रेसका एमालेका सांसदहरू के हेरे म आफै आश्चर्यचकित छु। र मैले हाम्रो समितिको सभापति तपाईँ खोइ कमान्डिङ नै छैन, जे जे ल्याए त्यही त्यही हल्लामा हुन्छ त्यो। अनि यसले त के गर्यो भने केही गल्ती भएको छ भने त्यो पनि छुपछाप गर्यो क्या त्यसले, यो नचाहिँदो कुरो हालेपछि त किन अनि गल्ती भएको छ भने छान भने त्यो छोपछाप छोपियो त्यो त होइन।
साँच्चीकै भ्रष्टाचार भएको थियो भने पनि त्यो छोपियो।
अब कतिपय चिज छानबिन गर्नुपर्ने पनि हुनसक्छ त्यहाँ, तर के छ भन्दाखेरि अब यो नचाहिँदो कुरा ल्याइदिइसकेपछि त
भनेको त्यो प्रतिवेदन सन्दर्भ सामग्रीको रूपमा पनि प्रयोग हुँदैन।
त्यो के त्यो त फेक कुरा हो, त्यो कम्प्लिट फेक हो त्यो। त्यसको राजनीतिक अभिष्ट पुरा गर्नको लागि र ग्लोबल जुन प्रतिस्पर्धा शक्ति पावरहरूको छ त्यो चिज समेत मिसिएर आएको त्यो प्रतिवेदन हो, त्यसमा कुनै सत्यता छैन।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता भीम आचार्य। उहाँसँग हामीले गभर्नर नियुक्ति र गभर्नर नियुक्तिको आसपासमा रहेर भएका राजनीतिक गतिविधिलाई केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।
बेलुका पनि आउँछ यो।